हिँडिरहन्छौ अर्कैलाई छानेर, बाख्री भावा राख्ने थिएँ बानेर, हुन्छ भन।
हे के जवाफ दिम मन पार्नेहरूलाई, आफू लान्नौ दिँदैनौ अरूलाई, हुन्छ भन। मन पार्नेहरूलाई आफू लान्नौ।
रामानी पागल झैँ बनेछु, सिरानीलाई I love you भनेछु। तिम्रा लागि के गरिन मैले, के गरिन मैले।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी गायक लन्ठुबाट आफूलाई पछिल्लो समय निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी गायक चिज गुरुङको पछिल्लो समयको केही जानकारी फलोअप भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफूले र चर्चित गायक लन्ठु तथा चिज गुरुङले गाएको सबै जस्तो गीत निकै नै दर्शक श्रोताले मन पराइदिनु भएको र आफूहरू नेपालमा आएको चर्चित रियालिटी सो दोहोरी च्याम्पियनबाट आफूहरूलाई निकै नै देश तथा विदेशका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र आमा बुवाहरूले आफूलाई अस्मिता डल्लाकोटी भनेर पनि चिनिएको भन्दै चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। आफूले दोहोरी च्याम्पियनबाट लाइभ दोहोरी गाएपछि आफूलाई देश तथा विदेशमा विभिन्न ठाउँमा आफूलाई अस्मिता डल्लाकोटी भनेर आफूले परिचय गर्न सफल भएको र आफूले त्यसपछि पनि निरन्तर देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा आफू उपस्थित हुने अवसर पनि मिलेको भन्दै चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। आफूले लामो समयदेखि गीत सङ्गीतमा निरन्तर दिँदै आए पनि पछिल्लो समय आफूलाई केही ट्योगा आफूलाई चिनाउनलाई सफल भएका रियालिटी सो दोहोरी च्याम्पियनबाट आफूले लाइभ दोहोरी गाएपछि आफूले र चर्चित गायक बसन्त विकसँग आफूले निकै नै मार्मिक शब्दमा लाइभ दोहोरी प्रस्तुत गरिसकेपछि आफूलाई देश तथा विदेशमा सबैले अस्मिता डल्लाकोटी भनेर पनि चिनिएको भन्दै चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। आफूले पछिल्लो समय विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी गाउँदै आए पनि पछिल्लो समय आफूलाई र चर्चित गायक चिज गुरुङ तथा लन्ठुलाई भने आफूहरूको लाइभ दोहोरी गाउने जोडीलाई दर्शक श्रोताहरूले धेरै नै मन पराइदिनु भएको र आफूहरूले लाइभ दोहोरी निरन्तर गाउँदै आएको र आफूहरूको एल्बमको गीत पनि आफूहरूले भोकल दिइसकेको चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। निकै नै प्रतिभाशाली गायिका अस्मिता डल्लाकोटीले आफूले दोहोरी च्याम्पियनबाट लाइभ दोहोरीहरू निरन्तर गाउँदै आएको र पछिल्लो समय आफू र अस्मिता डल्लाकोटीको जोडीलाई पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको र आफूहरूको लाइभ दोहोरी गाउने जोडी मात्रै भएको चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। आफूलाई पछिल्लो समय लन्ठुबाट आफूलाई निकै नै परिचित गर्न सफल भएका गायक चिज गुरुङ पनि आफूले अस्मिता डल्लाकोटीसँग विभिन्न एल्बममा आफूले भोकल दिइसकेको र पछिल्लो समय अस्मिता डल्लाकोटीले आफूले गाएको सबै जस्तो गीत निकै नै दर्शक श्रोताहरू मनमुटुमा बस्न सफल भएर आफूहरूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। केही महिना अघि मात्रै आफूले बसन्त थापाको लय शब्दमा रहेको गीत पनि आफूहरूको निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको र अस्मिता डल्लाकोटीले आफूले भोकल दिएको र आफूहरूलाई भिजुअलमा पनि देखिएको चर्चित गायक